मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा गठबन्धन बनाएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच चुनावपछि मात्र पार्टी एकता हुने नेताहरूले बताएका छन्। तत्कालका लागि चुनावी तालमेल र दीर्घकालीन रूपमा पार्टी एकताको लक्ष्य अनुसार दुवै पार्टी अघि बढेको नेकपा माओवादीकी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो।
वाम तालमेल चुनावलाई लक्षित गरेर र दीर्घकाल हिसाबले पार्टी एकता हो, तर पार्टी एकता चाहिँ निर्वाचन पहिला हुन्न। हामीसित सबै उम्मेदवार बनेर जानुभएको छ, सबै शीर्ष नेताहरू, प्रमुख नेताहरू, अरू नेताहरू। त्यसरी अहिले हुन्न, चुनावसम्म तालमेल हो। चुनावपछि गएर पार्टी एकता भनेको अलि तयारीसित मात्रै पुरा हुन्छ,
पार्टी एकता क्षणिक र तत्कालै भन्ने नहुने भन्दै दुवै पार्टीका शीर्ष नेताले वैचारिक र नीतिगत स्पष्टतापछि मात्र पार्टी एकता गर्ने सहमति गरेका हुन्, जसका लागि समान विचार र उद्देश्य पहिचानका लागि दुवै दलका शीर्ष नेता सम्मिलित पार्टी एकता संयोजन समिति गठन भएको छ। सोही समितिको सुझाव र निर्देशनका आधारमा पार्टी एकताले आकार लिनेछ।
कार्यदिशाको कुरा हुन्छ, विचार राजनीतिको कुरा हुन्छ, कार्ययोजनाको कुरा हुन्छ। त्यसपछि एकीकरण भनेपछि हामी कसरी सङ्गठनात्मक सेट गर्छौँ, विधान सङ्गठनात्मक संरचनासित सम्बन्धित हुने कुरा भएको र हतारमा आजको भोलि पार्टी एकता भनेर घोषणा हुने कुरा होइन। तर हामी फेरि एकताको एकदम लक्ष्यमा पुग्ने गरेर पार्टी एकता संयोजन समिति बनेको छ। त्यो समितिले निर्वाचनपछि आवश्यक दस्तावेजहरू तयार पार्दै अनि आपसी छलफल, विचार विमर्श अनि बल्ल हामी एकतामा प्रवेश गर्छौँ।
पछिल्लो समय वाम गठबन्धनमा आबद्ध दलहरूबीच पहिलो चरणको चुनाव अगावै पार्टी एकता हुने भनी आएको हल्ला हल्ला मात्रै भएको एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिए। यद्यपि चुनाव लगत्तै भने दुवै दलबीच पार्टी एकता हुने तयारी भइरहेको नेताहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।